र यस कार्यक्रममा हामीलाई सहयोग गर्नुहुने सहयोगी हातहरूलाई पनि
हेलो, धन्यवाद छ हाम्रो व्यायामशाला धरान 9लाई। र अबको क्रममा हामी एउटा छोटो कार्यक्रमलाई जोड्नेछौँ। यतिखेर हामी सम्मानको कार्यक्रमलाई जोड्न चाहन्छौँ र
हेलो
सम्मानको कार्यक्रमको लागि म सुनसरी जिल्ला बडी बिल्डिङ सङ्घको टिमलाई म स्टेजमा बोलाउन चाहन्छु भने सम्मानित व्यक्तित्वको बारेमा बताइदिनु हुनका लागि आदरणीय पूर्ण तामाङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
हुन्छ भने आज यस मिस्टर धरान प्रतियोगितामा इन्टरनेसनल एथलिट रामबहादुर दाहाल आइसक्नु भएको छ र उहाँलाई सम्मानको कार्यक्रम गर्न गइरहेको छु। उहाँको म गेम खेलेका जितेका उयो थोरै भन्दा हुन त त्यहाँ अगाडि नै आइसकेको छ, हजुरले त्यहाँ देख्न सकिन्छ। एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने जति नै कति फेसबुकमा तपाईँले देख्नु भएको छ वर्ल्ड च्याम्पियन, एसियन च्याम्पियन, धेरै धेरै, एकमात्र IFBB International Federation of Body Building and Fitness त्यसमा गोल्ड मेडल ल्याउने चाहिँ 60 केजीमा 2019मा औरङ्गाबादमा भएको रामबहादुर दाहाल मात्र हुनुहुन्छ। नेपालको एकमात्र 60 केजीमा गोल्ड मेडल ल्याउने एकमात्र। म रामबहादुर दाहाललाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। Hello check. सम्पूर्ण जिल्लाका पदाधिकारीहरूज्यूहरू स्टेजमा गइदिनु हुन अनुरोध गर्दछु। यस्तो इन्टरनेसनल एथलिटलाई हामी बारम्बार होइन सम्मान गर्नु पाउँदैन। हुन त राम दाहालले बडी बिल्डिङको सुरुवात हाम्रो ठाउँ हाम्रो धरानबाट गर्यो, गद्दार चाहिँ झापामा घर बनाएर चाहिँ गर्यो। के गर्नु? सन्तोष लिम्बुज्यू, लाइफ टाइम फिटनेसका प्रबन्धक, जुनास फिटनेस एन्ड वेलनेसका सञ्चालक दिदी जुना राईज्यू, उहाँ सुनसरी जिल्ला स्वयंसेवक सङ्घका कोष सदस्य पनि हुनुहुन्छ। अनि सदस्य अर्को महिला सदस्यमा हुनुहुन्छ मिनु चामलिङ, होइन के। अनि अर्को महिला सदस्य हुनुहुन्छ रूपा तामाङज्यू। सुरुमा कवीर भगत प्रगतज्यूु, तपाईँ जहाँ भयो भने स्टेजमा गइदिनु हुन अनुरोध गर्दछु।
यतिखेर जुन यो कार्यक्रम सभ्य अनि भव्य बनाउने हातहरूलाई यहाँनिर धन्यवाद अनि सम्मान गर्ने कार्यक्रम भइरहेछ। लगत्तै हाम्रा आदरणीय अघि हामीले उद्घोषण गरेको राम दाहालज्यूलाई चाहिँ यो टिमको तर्फबाट सम्मान हुनेछ।
हेलो, अर्को हाम्रो जिल्ला सदस्य निक्लो श्रेष्ठज्यू, तपाईँ जहाँ हुनुहुन्छ स्टेजमा आइदिनु अनुरोध गर्दछु। निक्लो श्रेष्ठज्यू लाइफ टाइम फिटनेसका उहाँ प्रशिक्षक पनि हुनुहुन्छ। यो चाहिँ जिल्लालाई चाहिँ हाम्रो व्यक्तिगत हाम्रो व्यायामशालाले सम्मान गर्नुभएको है। जिम ओनर अब एथलिट यस क्याटेगोरीमा तेस्रो स्थान हासिल गर्नु ट्याग नम्बर 13का प्रवेश लिम्बू, भिजन फिटनेस। र यसै गरी दोस्रो स्थानमा second place goes to tag number, second place goes to tag number 12 का यस देवान राई, जुनास फिटनेस एन्ड वेलनेस। र यसै गरी यस क्याट 70 केजी तौलसम्म प्रथम हुने खेलाडी हुन्छ सन्देश पौडेल, हाम्रो व्यायामशाला। तपाईँहरू सबैजना एकै लाइनमा उभिदिनुहोस् ल फोटो खिच्नुको लागि। भाइ तपाईँ त्यहाँ लाइनमा उभिनुहोस् न, ल नजिक जानुहोस् न। 13 नम्बर भाइ नजिक जानु, नजिक। तपाईँहरूको आफ्नो आफ्नो पोज दिनुहोस्। धन्यवाद, धन्यवाद छ, धन्यवाद। र यसै
75 केजी तौल समूहको विजेताहरूको यहाँ रिजल्ट राख्न गइरहेका छौँ।
मार्शल सुमन श्रेष्ठ 75 तौल केजीका खेलाडीहरू। ल हामीसँग 75 केजी तौल समूह खेलाडी नै आइसक्नु भएको छ। 75 तौल केजीका third place goes to, third place goes to tag number 16 का साइबर श्रेष्ठ, हाम्रो व्यायामशाला। तपाईँहरू दुईजना अगाडि आइदिनु बिचमा। र यसै गरी second place goes to, second place goes to tag number 15 Vijay Limbu. र यसै गरी प्रथम हुने खेलाडी हुनुहुन्छ अर्पण सेनेहाङ लिम्बू, क्रन्च फिटनेस। प्रथम हुने खेलाडी हुनुहुन्छ अर्पण सेनेहाङ लिम्बू, क्रन्च फिटनेस। ट्याग नम्बर 14 का अर्पण सेनेहाङ लिम्बू, क्रन्च फिटनेस। तपाईँहरू दुईजना त्यहाँ जानुहोस् न, तपाईँहरू तिनैजना एकपल्ट लाइनमा उभिदिनुहोस् न, आफ्नो पोज गर्नुहोस् न। थ्रीका समीर भुजेल, धरान फिटनेस क्लब। 55 केजी तौल समूहका समीर भुजेल, उहाँले बेस्ट पोजर पाउनुभएको छ, धरान फिटनेस क्लब। यो बेस्ट पोजर प्रदान गरिदिनु हुन स्टेजमा म गौरव साकेज्यूलाई आमन्त्रण गर्दछु।
र मस्ट मस्कुलरमा पनि रु 10,000 छ। मस्ट मस्कुलर पाउने खेलाडी हुनुहुन्छ 70 केजी तौल समूहका ट्याग नम्बर 12 का यस देवन राई, गुनास फिटनेस एन्ड वेलनेस। यस पुरस्कार प्रदान गरिदिनु हुन स्टेजमा म बोलाउँदछु युवा व्यवसायी आविष्कार लिम्बू। आविष्कार लिम्बूज्यू स्टेजमा आइदिनु अनुरोध गर्दछु। र ट्याग नम्बर 70 केजीका मस्ट मस्कुलर पाउनुहुने यस देवन राई, गुनास फिटनेस वेलनेस, तपाईँ जहाँ गए पनि स्टेजमा आइदिनु अनुरोध गर्दछु।
र यो मोस्ट मस्कुलरको स्पोन्सर गर्नुभएको छ राष्ट्रिय युवा सङ्घ नेपाल सुनसरीका दिवस बान्धवाजी हुनुहुन्छ, जो चाहिँ केन्द्रीय सदस्य धरानबाट पनि हुनुहुन्छ। बान्धवा राईजीलाई धेरै धेरै धन्यवाद छ स्पोन्सरको लागि।
मस्ट मस्कुलर बधाई छ। र मार्शल हाम्रो Just ready? Quarter right turn please. Quarter right turn. दायाँ घुम्नुहोस्। Quarter right turn. Again quarter right turn. Again quarter right turn. Face turn. Tag number 11, tag number 14, switch please. एक आपसमा चेन्ज तपाईँहरू। Just ready. Front double arm biceps. Up. Relax. Front lat spread. Relax. Tag number 9 and 11, switch please. 9, 11. Change हुनुहोस् तपाईँहरू। 9 र 11, 14 आफ्नै स्थानमा। Side chest, any side. Side chest. कुनै पनि छाती देखाउनु। Relax. Back double arm bicep with calf. Relax. Back lat spread with calf. Relax. Side triceps, any side. कुनै पनि पाखुराको मसल देखाउनुहोस्।
हरियो नभई
Relax.
Abdominal and thigh contraction. Up.
आम्मामामा,
Abdominal thigh. Number 11. Relax. Relax. Additional pose. Your favorite most muscular. तपाईँलाई मनपर्ने आफ्नो मस्कुलर पोज देखाउनुहोस्। Thank you, thank you. Go back to your line. Judges, any comparison?
कस्तो ताक हल्लाइदियो 14को। मसल पनि कम लाग्छ।
Tag number 9.
9 नभए
Tag number 9 अगाडि आउनुहोस् त।
9 नभए 14 फिक्स हो।
Tag number 7 and tag number 11.
9 हुन्छ, 9 फिक्स। तिनजना बढी चाहिँ 9 लाग्छ मलाई।
चारवटा पोज गर्नुहोस्। Pose number 1, front double biceps, flex,
7
relax, relax, thank you.
यस्तोमा चाहिँ 7को राम्रो होइन।
Now you show your abdominal and thigh. Flex,
यस 14 चाहिँ 14ले नै पाउँछ
relax, thank you. Now spread your legs, front leg spread, up.
14को छ है, एपै भित्र देखिरहेको छ।
Thank you, thank you. Now side chest, any sides, flex.
यहाँ भिडियो छ है। यसमा चाहिँ 9को राम्रो छ।
Okay, thank you guys.
तपाईँहरू 7को हो?
तपाईँहरू आफ्नो स्थानमा उभिएर उभिदिनुहोस्।
7को 2 र 14 त आम्मामा 14 यत्रो ज्याको अनि
अनि ठिकै छ, ठिकै छ।
14 7 नम्बर
Tag number 9, अगाडि आउनुहोस्। Tag number 2, please come in front. This is for judge number 3, okay?
कस्तो
Okay. Spread your front legs.
तपाईँले पनि खेल्नु भएको छ?
Flex. Relax. Okay, next pose, abdominal and thigh. Relax. Okay, thank you. Okay.
कति धेरै मेहनत गरेको हुन्छ।
अब यता को जित्छ? सेकेन्ड फर्स्ट चाहिँ चान्सेस छ।
यो रिजल्ट गर्नु चाहिँ एक मिनट हाम्रो दर्शकको लागि एक मिनट म्युजिक बजाइदिनुहोस् न। तपाईँहरूले आफ्नो आफ्नो एक मिनट म्युजिक पोज गरिदिनुहोस् ल। ल ट्र्याक प्लिज। तपाईँहरूको त्यतिखेरसम्म रिजल्ट उयो गर्छु। धेरै अगाडि चाहिँ नआउनुहोस् ल, बत्ती देख्दैन, धेरै अगाडि नआउनुहोस् तपाईँहरू मस्कुलर पोज गर्दा। ट्र्याक प्लिज, कुनै पनि ट्र्याक यसो बजाइदिनुहोस् त।
नम्बर 2 चाहिँ कति पछाडि?
दुवै कर्नर भ्याउनुहोस् तपाईँहरूले।
यहाँमा सरिक भएर आफ्नो क्षमता र प्रतिभालाई यहाँ प्रस्तुत गर्नुहुने सम्पूर्ण प्रतिस्पर्धी मित्रहरूलाई म बाँकी तपाईँको यस खेल जीवनको चाहिँ उत्तरोत्तर प्रगतिको कामना पनि म व्यक्त गर्न चाहन्छु। मैले हेरेँ सुरुदेखि अन्तिमसम्म हेरियो। वास्तवमा धरान चाहिँ एउटा छुट्टै एउटा पहिचान, छुट्टै इतिहास निर्माण गरेर अगाडि बढेको सहरको रूपमा चिनिन्छ। अघि भन्नुभयो 2027 सालदेखि यस विषयमा, यस सन्दर्भमा एउटा इतिहास निर्माण गरेर अगाडि बढेको धरान सायद काठमाडौँमा त हुन्छ नै, तर काठमाडौँभन्दा बढी चाहिँ नि यसको प्रतियोगिताको आयोजना हुने सहरको रूपमा धरानले चिनिन्छ जस्तो मलाई लाग्दछ। र त्यो पहिचानलाई, त्यो इतिहासको पहिचानलाई कायम राख्दै धरानवासीको शिर उच्च राख्ने, अझ पूर्व नेपालको पूर्वी भागको शिर उच्च राख्ने भूमिका निर्वाह गर्ने यहाँको चाहिँ सम्पूर्ण खेलाडी मित्रहरू र यस खेल प्रेमी सङ्घ संस्था र खेलसँग सङ्घ संस्थाका मित्रहरूलाई म नमन एवं सलाम गर्न चाहन्छु। किन भन्दाखेरि खेल यो साह्रै महँगो, साह्रै महँगो, अप्ठ्यारो, तर आकर्षक, सबैलाई चाहिँ मन ध्यान खिच्ने गेम हो। हेर्नुहोस्, यसो हेर्दाखेरि एकजना खेलिरहेको हुन्छ होइन, यसो हेऱ्यो भने कस्तो आफूलाई पनि गरौँ गरौँ लाग्छ, तर आफ्नो ज्यान हुँदैन, तर हेरेर मजा लिनुपर्ने। यसो देख्दाखेरि अब तर फेरि पनि भन्दाखेरि यसले धेरै राम्रो चाहिँ हाम्रो चाहिँ पहिचान धरानको बनाएको छ र मलाई गर्व लाग्छ। काठमाडौँतिर जाँदाखेरि, अनेक ठाउँतिर जाँदाखेरि धरानले जुन साख बनाएको छ त्यसलाई उचाइमा लैजानको निम्ति जसले भूमिका निर्वाह गर्नुभएको छ, जसले यसले खेल कार्यक्रमको आयोजना गरेर खेलमा सरिक भएर सबैलाई म धन्यवाद दिन चाहन्छु। अब यो खेलसँग सम्बन्धित हामीले बजेटहरू निर्माण गर्दाखेरि धरान उपमहानगरपालिकामा पहिलेभन्दा अलिअलि अङ्क चाहिँ बढाएका छौँ, अलिअलि अङ्क चाहिँ बढाएका छौँ। पहिले पनि छुटिन्थ्यो छुटिन चाहिँ, तर शीर्षक अङ्कहरू अलिअलि बढाएर अलिकति सम्मान गर्ने काम, अलिक टोकन अफ लभ जस्तो मात्र भएको छ। तपाईँको खेललाई ठुलो चाहिँ उथल पुथल गर्ने खालको योगदान हामीले गर्न सकिरहेका छैनौँ, त्यो हाम्रो चाहिँ सहभागिता उठाउन सकिरहेको छैन। यद्यपि पनि हामीले हाम्रो चाहिँ यो शारीरिक शिक्षण सङ्गठनसँग धरान नगर सरकार पनि सँगै छ है, हामीले हाम्रो चाहिँ जे जति सक्छ हामी साथ सकिन्छ भन्ने एउटा चाहिँ प्रतिज्ञा हामीले देखाउँदै आएका छौँ र अझै पनि तपाईँसँगै हामी रहन्छौँ। र अब तपाईँसँग चाहिँ अलिकति धरानभरिका चाहिँ जो यो खेलसँग सम्बन्ध रहने अरू व्यक्तित्वहरूसँग छलफल गरौँ, सल्लाह गरौँ। बजेट निर्माण हुनु पूर्व तपाईँहरू एकीकृत र सामूहिक रूपमा पनि आउनुहोस्, छुट्टा छुट्टै भन्दा पनि त्यसरी हामीले एउटा भिजन बनाएर एउटा प्लानमा हामी जान सकिन्छ जस्तो मलाई लाग्दछ। र फेरि पनि मैले हाम्रो बयान सल्लाह मार्फत 22औं धरान मिस्टर धरान खेलको आयोजना गरेर जो चाहिँ धरानको शोभा बढाइदिनु भएको छ, आयोजक टिमलाई पनि धन्यवाद। र यो खेलमा सरिक भएर यसको उचाइ, यसको गौरवपूर्ण इतिहासको उचाइ उच्च बनाइदिनुभएका सम्पूर्ण खेलाडीलाई पनि बधाई, शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। नमस्कार, अभिवादन, धन्यवाद।
ज्यूहरूलाई भित्र प्रवेश गरिदिनु हुनका लागि अनुरोध गर्दै खेलाडी महानुभावज्यूहरूलाई अर्थात् प्रतियोगी महानुभावज्यूहरूलाई स्टेजमा गइदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। पाँचौं स्थानको पुरस्कार प्रदानको लागि म बोलाउन चाहन्छु आदरणीय नानी चन्द्र सिंहज्यू, उहाँलाई म स्टेजमा बोलाउन चाहन्छु।
यसै गरी मसँग ओभरअलको रिजल्ट पनि आइसकेको छ है। पाँचौँ स्थान प्राप्त गर्नुहुने खेलाडी र नगद रु 15,000। पाँचौँ स्थानका खेलाडी हुनुहुन्छ ट्याग नम्बर 2 का धनबहादुर श्रेष्ठ, हाम्रो व्यायामशाला। र यसै गरी चौथो स्थानमा
त्यसै गरी चौथो पुरस्कार प्रदान गरिदिनु हुनका लागि आदरणीय राम दाहालज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
र यसै गरी चौथो स्थान ट्याग नम्बर 9 का अनुप लिम्बू, हाम्रो व्यायामशाला।
सेकेन्ड सेभेन कस्तो नभएको यार, सेकेन्ड हुनुपर्छ नि त उसलाई।
तपाईँहरू तिनजना अलिक क्लोज भइदिनु न। तेस्रो स्थान ट्याग नम्बर 7 का आयुष लिम्बू, धरान फिटनेस क्लब।
र तेस्रो बन्न सफल प्रतियोगीलाई पुरस्कार प्रदान गरिदिनु हुनका लागि आदरणीय रणबहादुर थेबेज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। बोलाउन चाहन्छु आदरणीय रणबहादुर थेबेज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु पुरस्कार प्रदानको निम्ति।
नगद छ है, हाम्रो नगद छ, चेक छैन हामीसँग, नगद छ। वर्ष दिनमा दिन्न हामी अन the spot. र यसै गरी
हाम्रो जिमको सेकेन्ड हुन्छ एकजना।
सेकेन्ड
र अब भने दोस्रो बन्न सफल प्रतियोगीको लागि पुरस्कार प्रदान गरिदिनु हुनका लागि लाइफ टाइम फिटनेसका प्रोपाइटर आदरणीय विष्णु राई लिम्बूज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
यसै गरी second place goes to tag number 11 का सन्देश पौडेल, हाम्रो व्यायामशाला, champion of champion. Tag number 14 Arpan Senani Limbu, Crunch Fitness, उहाँलाई धेरै धेरै बधाई छ।
चौथो, त्यसै गरी पाँचौँ, तेस्रो, दोस्रोलाई बधाई दिन चाहन्छु। अब भने लास्ट एकजना प्रतिस्पर्धी रहनुभएको छ जो चाहिँ प्रथम बन्दै हुनुहुन्छ र उहाँलाई पुरस्कार प्रदान गरिदिनु हुनका लागि आजको यस कार्यक्रमका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका उपप्रमुख आदरणीय आयन्द्र विक्रम बेगाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आदरणीय एसएसपी भीम दाहालज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। त्यसै गरी समाजसेवी आदरणीय आविष्कार लिम्बूज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
9, 11 अनि 2।
तालीले स्वागत गरिदिन अनुरोध गर्दछु। मिस्टर अर्पण सेनेहाङ लिम्बूज्यूलाई धेरै धेरै बधाई छ। र यस कार्यक्रममा हामीलाई सहयोग गर्नुहुने सहयोगी हातहरूलाई पनि नमन गर्न चाहन्छु म। हेलो, फोटोसुटको लागि तपाईँहरू लाइनबद्ध बसिदिनु, उभिदिनु न।
त्यसै गरी यो एकदमै महत्त्वपूर्ण घडीमा हाम्रो निर्णायकज्यूहरूलाई पनि म स्टेजमा बोलाउन चाहन्छु।
जजहरूलाई पनि स्टेजमा गइदिन अनुरोध गर्दछु।
र यस कार्यक्रम सभ्य अनि भव्य ढङ्गले भइरहेको छ।
र 2081 सालका नयाँ मिस्टर धरान अर्पण सेनेहाङ लिम्बूज्यूलाई धेरै धेरै बधाई साथै शुभकामना सम्पूर्ण सबै खेलाडीहरूलाई।
र हाम्रो व्यायामशाला धरानको आयोजनामा भइरहेको यो 22औं मिस्टर धरान प्रतियोगिताको यो फाइनल चरण सकिसकेको छ र विजेताहरू पनि घोषित भइसकेको छ।